नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। 2081 साल वैशाख 16 गतेबाट शुक्र ग्रह अस्त हुँदैछ, जसलाई समाजमा शुक्र अन्ध भनेर पनि बुझ्ने गरिन्छ। वैशाख 16 गतेबाट अस्त भएको यो शुक्र ग्रह असार 21 गतेसम्म अस्त रहनेछ। असार 21 गते उदय हुनेछ। भनौँ त हजुरहरूको भाषामा, सामान्य भाषामा भन्नुपर्दाखेरि वैशाख 16 गतेदेखि असार 21 गतेसम्म शुक्र अन्ध रहेको छ। यो शुक्र अन्ध भएको समयमा हामीहरूले गर्दै आइरहेका कर्महरू गर्न हुन्छ कि हुँदैन, अथवा अरू के कस्ता कर्म गर्न हुन्छ हुँदैन, त्यति मात्र नभएर मनमा विभिन्न किसिमका प्रश्नहरू खेलिरहेका छन्। भाकल बुझाउन हुन्छ कि हुँदैन, होइन, अथवा चाहिँ यस्तो गरौँला भनेको थिएँ त्यो काम गर्नुहुन्छ कि हुँदैन, घरको जग राख्नु हुन्छ कि हुँदैन, अति आवश्यक पर्यो विवाह गर्न हुन्छ कि हुँदैन, यस्ता विभिन्न किसिमका ग्रह शान्ति गर्न हुन्छ कि हुँदैन, विभिन्न किसिमका प्रश्नहरू पनि हामीमाझ उत्पन्न भइरहेका छन्। यस्तो अवस्थामा अब हामीले के गर्नु हुने के गर्न नहुने भन्ने विषयमा मैले हजुरहरूलाई शास्त्रीय प्रमाणसहित हजुरहरूलाई यो शास्त्रको प्रमाण पेश गर्दैछु। आदरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी धेरैभन्दा धेरै सेयर गरिदिनु होला। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। हजुरहरू फेसबुकको माध्यमबाट हेर्दै हुनुहुन्छ, युट्युबको माध्यमबाट हेर्नुहुन्छ, हजुर नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब अथवा फलो गर्न पनि सक्नुहुनेछ। थप केही प्रश्न भएमा हजुरहरूले मलाई 9821502108 यो नम्बरमा कन्ट्याक्ट गरेर पनि लाभ लिन सक्नुहुनेछ। अब यो शुक्र अस्तको समयमा शास्त्रमा के भनिएको छ त भन्दाखेरि, वाप्या राम तडाग कूप भवना रम्भ प्रतिष्ठे व्रता रम्भोत्सर्ग वधु प्रवेशन महादानानि सोमाष्टके गोदानाग्रयण प्रपा प्रथम कोपाकर्म वेद व्रतम नीलोद्वाहमथातिपन्न शिशु संस्कारान सुरस्थापनम दीक्षा मौञ्जी विवाह मण्डन मपूर्वदेव तीर्थक्षणम सन्यासाग्नि परिग्रहो नृपति सन्दार्शाभिषेकौ गमम चातुर्मास्य समावृति श्रवणयोर्वेदम परीक्षां त्यजद वृद्धत्वास्ति त्वास्तसी सुत्त इज्य सितयोर न्यूनादि मासे तथा भनेर भनिन्छ। भनेको के हो त भन्दाखेरि सबैभन्दा सुरुमा अब यो शुक्र अस्त भएको समयमा, अब हुन त यही पिरियडभित्रै बृहस्पति अस्त पनि हुँदैछ, त्यो अब त्यही शुक्र अस्तभित्र भएर उदाउनेलाई त्यसको विषयमा चर्चा गरिराख्नु परेन, समग्रमा शुक्र अस्त भनेर बुझ्दाखेरि भइहाल्छ। यो समयमा हामीहरूले के कस्ता कर्म गर्नुहुन्छ त सबभन्दा पहिला यो कुरा बुझ्नुपर्ने हुन्छ। सबैभन्दा पहिलो नम्बरमा त हामीले पहिलादेखि गर्दै आइरहेको दैनिक स्नान, पाञ्चायन पूजा, दैनिक घर मठ मन्दिरमा गरिने पूजा आजा, यो दैनिक रूपमा हामीले जुन गर्दै आइरहेका छौँ, दैनिक रूपमा गुरु मन्त्र जे जे जप्दै आइरहेका छौँ, पाञ्चायन पूजा गरिरहेका छौँ, यो काम हामीहरूले गर्न हुन्छ। शुक्र अस्त लाग्यो भनेर यस्तो कर्म गर्न छोड्नु हुँदैन। दुर्गा पूजा गर्न, चातुर्मास्य व्रतहरू गर्न, यो समयमा यदि तुलसी पूजा, तुलसी विवाह इत्यादिहरू आउँछन् भने त्यो गर्न पनि हुन्छ, तुलसीको मठमा हवन गर्न पनि हुन्छ भनेर चाहिँ बताइन्छ। भने रामनवमी जस्ता जसको दोस्रो विकल्प छैन, जस्तै निर्जला एकादशी, रामनवमी, कृष्ण जन्माष्टमी हो, यस्ता चाहिँ जसको दोस्रो विकल्प नभएका यस्ता चाहिँ विशेष पर्वहरूको पनि हामीहरूले व्रत इत्यादिहरू चाहिँ बस्नु पर्दछ। अर्को गति नभएका, अर्को विकल्प नभएका काम चाहिँ शुक्र अस्त भए पनि हामीहरूले गर्नु पर्दछ। र जस्तै हाम्रो बुवा आमाको चाहिँ श्राद्ध, तर्पण इत्यादि कर्महरू पनि हामीहरूले गर्नुपर्दछ। अनि गएर चाहिँ अब मानिसको मृत्यु भयो, 13 दिनको काजक्रियाहरू, वार्षिक श्राद्ध इत्यादि कार्यहरू यो पनि हामीहरूले गर्नुपर्दछ। मानिसको जन्म भयो, जातकर्म, षष्ठी कर्म, नारायणका कर्महरू, यी कर्महरू पनि हामीहरूले रोक्नु हुँदैन। त्यस्तै गरेर बच्चा चाहिँ गएर चाहिँ जन्मदाखेरि कुनै मूलादि गरिएका दोषहरू भए, त्यस्ता किसिमका मूल दोष इत्यादिहरू छन् भने त्यस्ता दोष शान्तिहरू सामान्य ग्रहको अवस्था हेरिकन, ग्रह शान्ति भनेको त के हो भन्दाखेरि उपचार हो। उपचार भएको कारणले ग्रह शान्ति अवस्था हेरिकन त्यहाँनिर त्यो पनि गर्न सकिन्छ। स्वस्ति शान्ति भनिन्छ त्यसलाई, गर्न सकिन्छ भनिन्छ। भने अब आशोच मृतकको क्रिया त भइहाल्यो, ग्रहण इत्यादिहरू त्यही समयमा पर्यो भने त्यसको पनि स्नान इत्यादि कर्महरू गर्नुहुन्छ भनेर चाहिँ बताइएको छ। तर अब शुक्र अस्त भइसके पछाडि जब यो वैशाख 16बाट असार 21 सम्म यो शुक्र अन्ध, शुक्र अस्त भनेर भनिन्छ, यो रहेको छ। यो समयमा तपाई हाम्रो सबभन्दा धेरैको प्रश्न के हुन्छ भन्दाखेरि गुरु यो घरको जग राख्नु हुन्छ कि हुँदैन भन्ने विषयमा धेरैका प्रश्नहरू रहेका छन्। घरको जग राख्ने काम भनेको बिल्कुल नयाँ काम हो, शिलान्यासको काम भनेको बिल्कुल नयाँ हो। तपाईँको कारणले घरको जग राख्ने काम शुक्र अस्तको समयमा तपाईहरूले नगर्नुहोला। शिलान्यास भनेर बुझ्नुहोस् अथवा जग राख्ने भनेर बुझ्नुहोस्, यो शुक्र अस्तको समयमा यो काम गर्नु हुँदैन। त्यस्तै गरेर अर्को धेरैले सोधिने प्रश्न के हो भन्दाखेरि गुरु भाकल बुझाउनु हुन्छ कि हुँदैन भन्नुहुन्छ। यो शुक्र अस्तको समयमा पनि भाकल बुझाउनु पनि हुँदैन, किनकि त्यो विशेष कामनाले बुझाइएको हुन्छ। मेरो यस्तो होस् है अथवा त्यो कुरा पुरा भएपछि हामीले बुझाउँछौँ। त्यो भएको कारणले त्यो भाकल बुझाउने काम तपाईँहरूको त्यो कुनै जानेछ भने त्यो पनि गर्नु हुँदैन। अर्को कुरा चाहिँ धेरैको प्रश्न हुन्छ, गुरु यो शुक्र अस्तको समयमा चाहिँ मन्दिर जानु हुँदैन पनि भन्ने गरिन्छ, के हो भनेर धेरैले भन्नुहुन्छ। शुक्र अस्तको समयमा तपाईँ कहिल्यै नगएको तीर्थ, जस्तै अहिलेसम्म तपाईँ बनारस जानुभएको छैन, वृन्दावन जानुभएको छैन, अथवा तपाईँ अहिलेसम्म पशुपतिनाथको चाहिँ दर्शन गर्न जानुभएको छैन भने पहिलोचोटि जाँदै हुनुहुन्छ भने शुक्र अस्तको समयमा पहिलोचोटि नजानु, पहिलोचोटि नयाँ देवताको दर्शन नगर्नु भनेर पनि शास्त्रमा बताइएको कारणले पहिलोचोटि हो भने नजानु। तर पहिला पनि गइराख्नु भएको ठाउँ हो भने तपाईँ तीर्थव्रत जान बकाइदा हुन्छ। पहिला पनि गइराखेको ठाउँ भने हुन्छ, तपाईँ चाहिँ नयाँ हो भने चाहिँ तपाईँ जानु भएन, त्यो कुरा बुझ्नुहोस्। अनि अर्को कुरा तमामले सोध्नुहुन्छ यो व्रत बस्छु भनेको भन्नुहुन्छ हो। त्यस्तो तपाईँ पहिलादेखि नै बस्दै आइराख्नु भएको छ, जस्तै सोमबारको व्रत, शुक्रबारको व्रत, एकादशीको व्रत, कुनै पनि व्रतहरू बसिरहनु भएको छ, पहिलादेखि नै व्रत बस्दै आइरहनु भएको हो भने त्यस्ता व्रतहरू शुक्र अस्त भए पनि त्यसले असर गर्दैन। शुक्र अस्त भए पनि हामीले छोड्नु हुँदैन, त्यस्ता व्रतहरू बस्नुपर्छ। तर बिल्कुल नयाँ व्रतहरू बस्ने इच्छामा हुनुहुन्छ हैन, कुनै पनि व्रत जस्तै शनिबारको व्रत, सोमबारको व्रत, एकादशी व्रत नयाँ लिन्छु भन्ने सोच छ भने नयाँ लिनु चाहिँ हुँदैन। नयाँ व्रत स्टार्टिङ गर्न चाहिँ तपाईको चाहिँ त्यति राम्रो मानिँदैन भने जस्तै कुनै पनि व्रतहरू तपाईले बस्नुभयो हैन, ती व्रतहरू बसिसके पछाडि ती व्रतको चाहिँ साङ्गे समापन उद्यापन गर्ने सोचमा हुनुहुन्छ भने त्यो व्रतको समापन गर्न पनि शुक्र अस्तको समयमा त्यति राम्रो चाहिँ मानिँदैन, त्यो पनि गर्नु भएन हैन। त्यस्तै गरेर धेरैका प्रश्नहरू रहेका छन्, गुरु यो शुक्र अस्तको समयमा अब अति आवश्यक पर्यो विवाह गर्नुहुन्छ कि हुँदैन भन्ने किसिमका प्रश्नहरू पनि आइरहेका छन्। अब यस्तो विवाह इत्यादि कर्महरू भनेका अत्यन्तै शुभ कर्म जो चाहिँ हामीले पुनः पनि गर्न सक्छौँ, त्यसका विकल्पहरू पनि रहन्छन्। र शुक्र अस्तको समयमा विशेष गरेर विवाह, व्रतबन्ध, घर शान्ति, वास्तु पूजा यस्ता कुनै पनि काम्य कर्महरू चाहिँ नगर्नु भनिएको कारणले गर्दाखेरि हुँदैन। तपाईँहरू चाहिँ 1-2 महिना त्यो शुक्र अस्तको समय उदाइसके पछाडि तपाईँहरूले गर्न सक्नुहुन्छ, अस्तको समयमा गर्नु भएन। त्यस्तै गरेर अर्को धेरैको प्रश्न छ, गुरु ठाउँ ठाउँमा सप्ताहका चाहिँ निमन्त्रणा कार्डहरू आइसकेका छन्, के शुक्र अस्तको समयमा यो सप्ताह, भागवत महापुराणहरू यस्ता यज्ञहरू लगाउन हुन्छ कि हुँदैन भनेर पनि धेरैका प्रश्नहरू आएका छन्। अब यो सप्ताह यज्ञहरू लगाउने विषयमा के भनिन्छ त भन्दाखेरि सप्ताह पुराण लगाउँदाखेरि हामीहरूले पुराण चक्र जुराउनु पर्ने हुन्छ। त्यो बृहस्पति बसेको नक्षत्रबाट यति नक्षत्रसम्म राम्रो, यति नक्षत्रसम्म यो भन्ने छ। अब त्यो पुराण चक्र जुराएर लाउने भएको कारणले बीचमा त बृहस्पति अस्त पनि हुँदैछ। अब स्वयं जुन ग्रह जुराएर गर्नुपर्ने थियो नक्षत्र, त्यो ग्रह बसेको त्यही ग्रह नै अस्त भइसके पछाडि तपाईँले पुराण लाएर केही पनि फल पाउनुहुन्न है। तपाईँको केही इच्छा हुन सक्छ नि त, त्यो अब केही इच्छा हो भने चाहिँ, कामना हो भने चाहिँ तपाईँले यो बृहस्पति अस्त शुक्र अस्तको समयमा त्यसरी चाहिँ पुराण लाएर तपाईँले फल पाउनुहुन्न। तर कामना केही पनि छैन, पुराणको विधिले गर्ने पनि होइन भनेको तपाईँको चाहिँ कलश यात्रा झिकेर हो, पुरै यज्ञ इत्यादिहरू थापेर पुरै विधिले चाहिँ तपाईँले जुर्दैन, त्यो गर्न हुँदैन। तर सत्सङ्ग गर्छु, भगवानको चाहिँ कथा सुन्छु, मलाई यति बेला समय छ, मसँग अलिकति टाइम पनि छ, विदेशबाट सबै छोराछोरी आएका छन्, त मलाई केही कामना छैन, केवल भगवानको नाममा चाहिँ मैले कथा सुन्छु, भगवानका चाहिँ कथा सुनेर म आफूले चाहिँ ज्ञान लिन्छु भन्नुहुन्छ भने त्यसलाई सत्सङ्ग भनिन्छ। सत्सङ्ग तपाईँले जति पनि गर्नुहुन्छ, सत्सङ्ग गर्नको लागि कहिले पनि भगवानको नाम जप्न, भगवानको भजन कीर्तन गर्न, भगवानको भजन सुन्नको लागि, भगवानको कथाहरू सुन्नको लागि शुक्र अस्तले छेक्दैन। त्यो कुरा तपाईहरुले बुझ्नुपर्छ। केवल के हो भन्दाखेरि पुराण चक्र विधिले चाहिँ जोड्दैन भन्ने कुरा चाहिँ हो। तर भजन सुन्न नै हुँदैन हैन, कथा सुन्न नै हुँदैन, कथामा जानै हुँदैन भन्ने कुरा होइन। कथा भएको छन् भने त कथाको आनन्द लिनुहोस्, त्यो त तपाईको सौभाग्य हो हैन। त्यो कुराहरू धेरैले बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरेर अब धेरैले सोध्नुहुन्छ, गुरु अब यो मैले घर बनाइसकेँ, अब यो नयाँ घरमा चाहिँ जानुहुन्छ कि हुँदैन, अथवा चाहिँ कोठा सर्नुहुन्छ कि हुँदैन, मैले यस्तो चाहिँ होटल सुरु गर्ने भनेको यो ओपनिङ गर्न हुन्छ कि हुँदैन, अथवा चाहिँ कसैले बाग बगैँचा इनारहरू बनाए यसको ओपनिङ गर्न हुन्छ कि हुँदैन भन्नुहुन्छ। यस्ता कुनै पनि कर्महरू गर्नु हुँदैन। शुक्र अस्तको समयमा हामीहरूले त्यस्तो कर्महरू गर्नु हुँदैन। अनि गएर घर बनाउने काम पनि यो समयमा शुक्र अस्तको समयमा पहिलादेखि गर्दै आएको भने गर्नुहुन्छ, तर नयाँ घर बनाउनु हुँदैन। तर पुरानो घर हो, भत्किएको छ, ढोका फेर्नु पर्नेछ, झ्याल फेर्नु पर्नेछ, पुरानो घरमा समस्या हो भने त्यो जीर्ण उद्धार चाहिँ गर्न हुन्छ। त्यो पुरानो घरलाई चाहिँ जीर्ण उद्धार गर्न चाहिँ हामीहरूले बकाइदासँग हुन्छ। अब शास्त्रकै विषयका कुराहरू गर्दै गर्दाखेरि यहाँनिर बताइएको छ, जस्तै तपाईँले कुनै मन्दिर बनाउनु भएको छ, पहिलोचोटि मूर्ति स्थापना गर्दै हुनुहुन्छ भने पहिलोचोटि मूर्ति स्थापना पनि गर्नु हुँदैन। मैले हजुरहरूलाई भनिसकेँ, इनार, बाग बगैँचाहरू होइन, पार्कहरू, यस्ता कुराहरू पनि शुक्र अस्तको समयमा चाहिँ गर्नु त्यति राम्रो मानिँदैन। त्यस्तै गरेर प्राण प्रतिष्ठा पनि गर्नु भएन। कुनै पनि व्रत बस्छु, व्रत आरम्भ गर्छु भन्ने सोचमा हुनुहुन्छ भने त्यो आरम्भ उद्यापन भएन। विवाह भइसकेको छ, पहिलोचोटि घरमा चाहिँ वधु प्रवेश गराउने सोचमा हुनुहुन्छ होइन, विवाह भएको समय भयो, बाहिरतिर छन्, घरमा आउँदैछन् भने त्यो वधु प्रवेशको कुरालाई पनि त्यो निषेध गरिएको छ होइन। अब अहिले त के हुन्छ भन्दाखेरि बाहिर बाहिर विवाह हुन्छ, एक दुई वर्षमा घर आउँछन्, त्यस्तोलाई के गर्ने हुन्छ, त्यो त आखिर त वधु प्रवेश त वधु प्रवेश हो, आखिर घरको कुरा हो, त्यो भएर चाहिँ त्यो पनि नगर्नु नै राम्रो हुन्छ भन्छु। तुलादानादि महादानहरू, विभिन्न किसिमका तुलादानादि महादानहरू पनि यो समयमा नगर्नु भनिएको चाहिँ पाइन्छ। जलशाला निर्माणहरू नगर्नु भनिन्छ। वेदव्रत यो जुन काम्य वृषोत्सर्गहरू नगर्नु भनिन्छ होइन। तर फेरि त्यो 13 दिनको काजक्रिया अन्तर्गत पर्ने वृषोत्सर्ग इत्यादि चाहिँ गर्नुपर्दछ होइन। अब दीक्षाकरण, जस्तै हजुरहरूलाई कुनै गुरुसँग मन्त्र सिक्ने इच्छा छ, कुनै गुरुसँग चाहिँ मन्त्र दीक्षा लिने इच्छा छ, कुनै तपाईँहरू दीक्षित हुन चाहनुहुन्छ भने यो शुक्र अस्तको समयमा चाहिँ दीक्षा चाहिँ नलिनु। अब मैले तमाम यसभन्दा अघिल्लो पटकको अस्तको समयमा मैले देखेँ तमाम किसिमको मानिसहरूले दीक्षा लिएको पाइयो। त्यो समयमा दीक्षा लिएर त्यसको फल चाहिँ प्राप्त हुँदैन भनेर बताइएको छ। त्यसैले दीक्षा ग्रहण पनि नगर्नु भनिन्छ। विवाह अनि गएर चाहिँ व्रतबन्ध पनि भएन। कहिले नगरिएको देवताको दर्शन गर्न नयाँ ठाउँमा जान पनि त्यति राम्रो मानिँदैन। कहिले नगएको तीर्थयात्रा पनि भएन, तर गइरहेको ठाउँ हो भने तपाईँ जान जति पनि हुन्छ। अनि गएर अब सन्यास लिन्छु मैले भन्ने त्यस्तो कसैको सोच हुन सक्छ, त्यो पनि यो समयमा भएन। अब तपाईँले पहिलादेखि व्रत बस्दै आउनुभएको छ, चतुर्मासा व्रत, एकादशी व्रत, कुनै त्यो त्याग गर्छु भनौँ न, उद्यापन गर्छु भनौँ, त्यो पनि भएन होइन। अनि त्यस्तै गरेर अन्य कुराहरू पनि यहाँनिर छन्, दिव्य परीक्षा, कर्णवेद इत्यादि पनि यो समयमा चाहिँ नगर्नु भनेर चाहिँ बताइन्छ। यस्ता कुराहरू हजुरहरूले अलिकति ख्याल गरिदिनु भयो भने यसले चाहिँ हाम्रो जीवनलाई नै राम्रो हुने। यो कुराहरू शुक्र अस्तको समयमा यो गर्नु यो नगर्नु भन्नुको पछाडिको कारण के हो त्यो पनि हामीहरूले बुझ्नुपर्ने हुन्छ। किनकि यो संसार त यो ब्रह्माण्ड पुरै यी ग्रहले पार्ने प्रभाव, ग्रहले दिइरहेको ऊर्जाको आधारमा यो पृथ्वी, यो ब्रह्माण्ड टिकिरहेको छ। सबै ग्रहले आफ्नो किसिमबाट आफ्नो तरिकाको एनर्जीहरू, ऊर्जाहरू चाहिँ छोडिरहेका छन्। ती ऊर्जाको आधारमा चाहिँ ऋषि महर्षिहरूले ध्यान चिन्तन गरेर ती ऊर्जाहरूलाई विभिन्न रूपमा चाहिँ त्यसको चाहिँ व्याख्या विश्लेषण गरेका छन् होइन। शुक्र ग्रह भनेको एउटा चाहिँ भौतिक विलासिता, सुखभोग, यौन यस्ता विलासिताका कुराहरूसँग जोडिएको चाहिँ ग्रह हो होइन। त्यही भएको कारणले गर्दाखेरि त्यस्तो सुख विलासिताका कुराहरू चाहिँ नगर्नु यो समयमा भन्नुको कारण पनि त्यो हो, किनकि त्यसले त्यो फल दिन सक्ने भएन नि त, ऊर्जा दिन सक्ने भएन। तपाईँले घर बनाउने के का लागि? राम्रोसँग चाहिँ घरमा आनन्द लिनको लागि, आफूले चाहिँ बस्नको लागि, आनन्दसित बस्नको लागि होइन, एउटा चाहिँ आनन्द लिनको लागि हो नि त। अब त्यो ग्रहले नै इनर्जी दिन नसक्ने भएपछि तपाईँको त्यो घरमा ऊर्जा रहँदैन, त्यसैले नयाँ घर नबनाउनु भनेको होइन। जस्तै अब बृहस्पति अस्त हुँदैछ, बृहस्पति ग्रहका ऊर्जाहरूलाई धनसित, सन्तानसित, ज्ञान बुद्धि विवेकसित, आध्यात्मिक पक्षसँग जोडिएको छ। जब त्यो बृहस्पति ग्रह अस्त छ भनेपछि अब तपाईँको त्यो धन त तपाईँसँग छ, तर त्यो धनलाई ऊर्जा दिने त्यसको चाहिँ तत्त्व नै अब आफू नै कमजोर छ भनेपछि जुन देशको राजा नै कमजोर छ त्यो देशका प्रजा कसरी चाहिँ तगडा हुन सक्छन् भन्नु त? त्यो राजा तगडा भयो भने पो, राजा बलवान भयो भने पो राजाले यस्तो गर्ने हो भनेर चाहिँ एउटा नीति अनुसार प्रजाहरू पनि बलवान हुन्छन् होइन। जब चाहिँ नेता नै कमजोर भएपछि प्रजाहरू तगडा निस्किन सक्दैन नि त, किनकि त्यो सबै व्यवस्थाहरू मिल्दैन। हो त्यस्तो भने जस्तो जुन ग्रहले जुन तत्त्व दिनुपर्ने त्यो तत्त्व नभइसके पछाडि हामीले गरेर मात्रै त्यसको फल मिल्दैन। त्यसैले गर्दाखेरि यो कुरालाई तपाईँहरूले एकदम बुझ्नुपर्ने हुन्छ होइन। जस्तै अर्को प्रश्न पनि धेरैको छ, नयाँ सवारी साधन गाडी घोडाहरू किन्न हुन्छ कि हुँदैन? नयाँ सवारी साधन भनेको चाहिँ तपाईँले विलासिताको लागि लिने कुरा हो नि त, सुखभोगको लागि लिने कुरा हो। यस्तो कुरा पनि तपाईँले नलिँदा नै यो समयमा राम्रो हुन्छ। हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्दै अहिले भने म बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।